साथीहरू, गुड मर्निङ। मेरो सम्पूर्ण भ्युवर्सहरूलाई स्वागत छ मेरो भिडियोमा। र आज चाहिँ म चाहिँ पुराणमा जानु लागेको। अन्तखेरि हिजोबाट चाहिँ पुराण सुरु भयो नि त साथीहरू। अन्त हिजो चाहिँ मैले पनि पुराणको भिडियो बनाएको थिएँ होइन, पुराणको। तर के गर्नु भन्नु त, मेरो चाहिँ के भएर चाहिँ सबै भिडियो उड्यो हो। र मैले केमा थिची पठाएँ होला होइन, सबै भिडियो उड्यो मेरो चाहिँ। र अब हिजो पूजाहरू गरेको होइन, उयोहरू चाहिँ देखाउनु पाइनँ। र आज चाहिँ सेकेन्ड डे पूजाको होइन, पुराणको। र आज चाहिँ फेरि तपाईँहरूको माझमा पुराणको भिडियो लिएर आएको छु होइन। तपाईँहरूले मन पराएर हेरिदिनु होला भन्दै हो साथीहरू, भिडियो स्टार्ट गरिरहेको छु, हेरिदिनुहोस् है। दादा गएर आउँछ है।
होइन।
साथीहरू, अब चाहिँ गएको हो। प्रसाद चाहिँ हिजो लगेर चढाएँ, अन्तखेरि आज चाहिँ कथा सुन्नु गएको।
उता लगाएको होला हौ।
ल।
अब त्यहाँ जे धर्मको स्थिति गर्दा जय हो प्रभु, जय हो।
साथीहरू, म चाहिँ पुराणमा आइसकेको छु।
अगाडि गए, एउटा हेरेको त यस्तो लुगा फाटा हेरेको, ओहो।
हाम्रो यहाँ पुराण है, शिव मन्दिरमा।
एउटा धोबी आउँदै थियो, त्यो धोबीलाई भने लुगा देऊ न।
ल, शिव मन्दिरमा पुराण।
धोबीले भने के हो त, को हो? कंसको। म यहाँको महाराजको मामा हो। अच्छा, तँलाई के को लागि बोलाएको मलाई थाहा छ त।
पुरा मान्छे रहेछ आज चाहिँ हो।
त ग्वाल बाल
अन्त
गाईको पुच्छर गाई लुगा लाउँदाखेरि त
पुराण हो।
28को साइज लाग्ने 42को साइज लाउँदा त एक कदम स्वच्छताकै ओढ।
आज त हिजोभन्दा थुप्रो रहेछ मान्छे।
सबैजना एक कदम स्वच्छताकै ओरतिर लागे।
पुराण सुन्ने, कथा सुन्नेहरू हो।
सब साफ भयो। त्यो साफ भएपछि टेलरले आफै भने प्रभु ठिक गरिदिउँ भने। कृष्णले भन्नुभयो यही ठिकको लागि त बसेको थिएँ, गरिदेऊ।
बाहिर पनि छ।
गरिसके चटक पूजा फिट भयो, एकदम फिटिङ सब चटपट फिट भयो। त्यस पछाडि के दिनु भने केही नदिनु, अघि भर्खर मैले हेरेको छु तपाईँको आशीर्वादले टाउको यहाँ छ। ओहो अच्छा।
घन्टी कत्रो बडे।
त्यस पछाडि कृष्णले भन्नुभयो ठिकै छ तथास्तु। त्यस कारणले गर्दाखेरि
मुख जो हरि नाम का सुमिरन किया करे। हीरे मोती हीरे मोती से नहीं शोभा है हाथ की, हे हाथ जो भगवान का पूजन किया करे। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ। बोले कृष्ण कन्हैया की। भगवानको आरती गाउनेछु, सबैजना आफ्नो स्थानमा बस्नुहोला।
र हामीले भगवानलाई यहाँ राखौँ र हाम्रा मुख्यकर्ता र हाम्रा आचार्यजी जहाँ हुनुहुन्छ आएर आरती प्रज्वलन गरौँ र हजुरहरूलाई पहिल्यै म सावधान गराउँछु।
मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैया हो, मिलिजुली गाउँ।
ओइ।
साथीहरू, हाम्रो चाहिँ पुराण सक्यो हो। पुराण। साथीहरू, ए हाम्रो शिव मन्दिर होइन, दर्शन गर्नुहोस् है साथीहरू शिव मन्दिरको। अहिले भर्खर हाम्रो चाहिँ पूजा सकेर होइन, ए
टोटल भण्डिसलदेखि देवी देवता बाहिर निकालेर राखेर टोटल भण्डिसलदेखि
सबैजना भिड लागिरहेछ। बाहिर चाहिँ प्रसाद थाप्नेको लाइन भइरहेछ साथीहरू हो। हेर्नु त, सबैजना प्रसाद थाप्नु लागि हो। पुराण सकेर अब फेरि बेलुका 6 बजीबाट हुन्छ हो पुराण। र अहिले 2 बजिसकेको छ, 2 बजी चाहिँ सकेको र प्रसादको लागि लाइनमा छ हाम्रो शिव मन्दिरमा हो। प्रसादको लागि लाइन। फोनमा चाहिँ यस्तो छ होइन,
होइन, ऊ धने भाइले बुढाबुढी मान्छे नजानु उता आउँछ भन्नुभयो नि त।
हाम्रो गुरुजी त पर हुनुहुन्छ हो, यहाँ हुनुहुन्छ गुरुजी। यहाँनिर चाहिँ गुरुजी हाम्रो पुराण भन्नुहुने हो। प्रसाद खानेको लाइन हाम्रोमा हो। प्रसादको लागि लाइन लागेको। हामी चाहिँ प्रसाद खानु लाइन लागेको छौँ हो। लाइनमा प्रसाद खानु, प्रसाद बाँड्दैछ। ल अब प्रसाद खाने साथीहरू, अन्तखेरि चाहिँ घर जाने। मलाई त छोड्यो है। लु न त खै हर हर महादेव भन्दै बाँडेको सुनेन है, अलिक साह्रो भन्नु पर्यो। लास्टमा साथीहरू यति बचेको छ है। अब बुढाबुढी सबैजना लागेर अब मेरो टर्न, म पनि अब प्रसाद खान्छु है। प्रसादमा रहेछ सब्जी, खिचडी होइन, खिचडी रहेछ, दुईवटा सब्जी रहेछ अनि खिर रहेछ साथीहरू। ल साथीहरू, अब चाहिँ म चाहिँ गएको घरतिर लाग्दैछु। अब पुराण सकेर प्रसाद खाएर घरपट्टि लागेको। अब फेरि बेलुका 6 बजी आउनुपर्छ हो कथा सुन्नु। अन्त मैले यहाँ प्रसाद पनि बोकिरहेको छु हो। ल साथीहरू, आजको ब्लग यति नै, बाई बाई साथीहरू। प्रसाद हेर्नु न मजाले हो, 7 दिनको पुराण राम्रो हुँदैछ।
रमाइलो हुँदैछ कथा सुन्नु साथीहरू।